सलुत नमस्ते सबैजनालाई है। आज चाहिँ हामी हैन यहाँ नयाँ सिम किन्नको लागि गएको। यहाँ रोमानियामा चाहिँ हैन सिम चाहिँ तिनटा चारवटा कम्पनीको पाउँदो रहेछ। त्यो तिनटा चारवटा कम्पनी मध्ये पनि हामी नेपालीहरूको लागि अथवा बाहिरबाट आउनेहरूको लागि अलिक सजिलो र सस्तो चाहिँ डिजिआईको सिम पर्दो रहेछ। यहाँ भोडाफोन अनि डिजिआई अरू अरू पनि सिम चाहिँ पाउँछ, तर त्यो अरू अरू सिम भन्दा पनि सबभन्दा सजिलो सिम चाहिँ यहाँनिर सजिलो र सस्तो पनि सिम चाहिँ यहाँनिर चाहिँ हैन यहाँनिर चाहिँ डिजिआईको भन्दो रहेछ। अनि हामीले चाहिँ आज डिजिआईको सिम लिएर आएको छौँ। तर यहाँ कस्तो हुँदो रहेछ भने डिजिआईको सिम चाहिँ हैन प्रत्येक महिना अब हामीले 2 युरो रिचार्ज गर्नुपर्दो रहेछ। यदि 2 युरो रिचार्ज गरेन अथवा हामीले यहाँ चाहिँ नभनिकन यो सिम फालो, यसलाई बन्द नगरी फालो भने चाहिँ जरिवाना पर्दो रहेछ है। एकदमै टाइट हुँदो रहेछ सिमको बारेमा चाहिँ हैन। यदि हामीले यो सिम चाहिँ हैन त्यो अफिसमा गएर बन्द नगरिकन हामीले सिम फाल्यौँ भने चाहिँ हाम्रो नाममा चाहिँ ऊ आउने रहेछ जरिवाना एयरपोर्टमा। अनि त्यही जरिवानाले गर्दा हामीले एयरपोर्टमा रोक्न पनि सक्दो रहेछ। त्यही भएर सबैजनाले है सिम चलाउँदा रोमानियामा चाहिँ पहिला चलाएर फाल्ने बेलामा चाहिँ बन्द गरेर फाल्नु होला, अफिसमा गएर मात्रै, सम्बन्धित अफिसमा गएर पहिला बन्द गर्नु होला, त्यस पछाडि मात्रै फाल्नु होला। यदि बन्द नगराई होइन अथवा अफिसमा गएर जानकारी नगराइकन तपाईँहरूले सिम फाल्नुभयो भने चाहिँ पछि गएर तपाईँलाई घर जाँदा एयरपोर्टमा इमिग्रेसनमा समस्या हुने रहेछ होइन। आज डिजिआईको उसमा गएको थियौँ हामी अफिसमा, त्यहाँ अफिसमा चाहिँ हामीलाई त्यसरी सम्झाउँदै थियो होइन, नयाँ भनेर उसले थाहा पायो नि त। अनि त्यस पछाडि उसले हामीलाई त्यसरी नै भन्दै थियो, यो चाहिँ अब नफाल्नु होइन, यदि फाल्नु पऱ्यो भने पनि यसको अफिसमा गएर चाहिँ यसलाई बन्द गर्नु भनेर मात्रै फाल्नु, नभए फाल्न मिल्दैन भन्दै थियो। अब महिनामा 2 युरो चाहिँ यहाँनिर जसरी नै रिचार्ज गर्नु पर्दो रहेछ, यो चाहिँ सम्झौता हुँदो रहेछ सस्तोमा चलाउने भनेर होइन। त्यही भएर प्रत्येक महिना अब हामीले चाहिँ 2 युरो चाहिँ चलाए पनि नचलाए पनि 2 युरो चाहिँ रिचार्ज गर्नु पर्दो रहेछ। त्यसबाट माथि चाहिँ अब कति आउँछ बिल होइन, त्यही अनुसार तिर्ने हो। अब प्रायः गरेर चाहिँ अब आफूले 2 युरो चाहिँ अनिवार्य नै रिचार्ज गर्नुपर्ने रहेछ है। यदि रिचार्ज गरेन भने चाहिँ अब त्यो चलाएन भने चाहिँ जरिवाना आउँदो रहेछ। त्यो जरिवाना आयो भने चाहिँ होइन, तिरेन भने पछि गएर एयरपोर्टमा चाहिँ समस्या हुँदो रहेछ है। त्यही भएर एयरपोर्टमा समस्या नहुन, समस्या नबनाउनको लागि हामी सबैले टाइममा रिचार्ज गर्ने होइन, रिचार्ज गरेर गर्ने, जरिवाना नपर्ने रहेछ। यदि जरिवाना पऱ्यो भने चाहिँ एकदम गाह्रो हुन्छ है। त्यही हो है। अनि यहाँ चाहिँ अब त्यसको त्यो जरिवाना पर्दो रहेछ होइन। यहाँको त्यो जस डिजिआई काउन्टरवालाले भनेको हामीलाई पनि त्यसरी जतापायो फाल्नु हुँदैन, मिसयुज गर्नु हुँदैन तपाईँहरूले भनेर सम्झाउँदै थियो होइन। अब अरू अरू सिम पनि पाउँछ यहाँ पाउन चाहिँ, तर हाम्रो लागि चाहिँ अलिक सस्तोमा चाहिँ डिजिआई नै चलाउनु भन्दो रहेछ है। अरूतिर नि हामी धेरै पुरानो नेपाली दाइहरूलाई पनि सोधिहेरेको, त्यो चाहिँ डिजिआई सिमै चलाउनु भन्दो रहेछ। डिजिआई सिम हामीले पनि लिएर आएका छौँ होइन, डाटाहरू राम्रै चल्छ अरे होइन। अब हाम्रो लागि चाहिँ अलिक सस्तो, अब राम्रो त भोडाफोन अरे होइन, तर पनि भोडाफोनभन्दा अझ हामीलाई सस्तो र सस्तोमा राम्रो चाहिँ हामीलाई डिजिआईको भन्दो रहेछ। त्यही डिजिआईको हामीले लिएर आयौँ, अब डिजिआईको चलाउने हो। तर यहाँनिर अर्को कुरा के छ भने जुन सिमले पनि हामीले नेपाल फोन गर्दा चाहिँ वाट्सएप, भाइबर, म्यासेन्जर, इमोमा फोन गर्ने हो, डाइरेक्ट फोन कल चाहिँ यहाँबाट हुँदैन। अब यो सेन्जन राष्ट्रहरूमा पनि कतिवटामा चाहिँ कल गर्न मिल्दो रहेछ यो सिमबाट, तर नेपालमा चाहिँ मिल्दैन। त्यही भएर इन्टरनेटबाट नै हामीले फोन गर्ने हो। त्यही भएर हामीलाई अलिक सस्तो नै भएको चाहिँ राम्रो हुन्छ भनेर हामीले नि डिजिआईको सिम लिएर आएको छौँ। तर यहाँ चाहिँ कस्तो रहेछ भने रिचार्ज चाहिँ आफ्नो मोबाइल ब्याङ्किङबाट वा त क्यास उहीँ काउन्टरमा गएर क्यास तिर्नु पर्दो रहेछ। रिचार्ज चाहिँ फाल्टु चाहिँ नपाउँदो रहेछ। फेरि जसरी पनि काउन्टरमा जानै पर्छ, त्यहाँ त मोबाइल ब्याङ्किङबाट नै तिरेको नि हुँदो रहेछ होइन। अब त्यस्तै अरू त अनि अरू त त्यही नै हो होइन। अब नयाँ कुरा चाहिँ त्यही हो, थाहा पाइयो है। तर नेपालमा जस्तो यहाँ चाहिँ सिमलाई चाहिँ जति भन्यो त्यति चलाउन नपाउँदो रहेछ है, एउटा अथवा दुईवटा निकालेर त्यही चलाउने। अनि बिल चाहिँ आइराख्दो रहेछ होइन, त्यो बिल तिर्नु पर्दो रहेछ। यदि बिल तिरेन, काउन्टरमा नगइकन त्यसलाई फालो मिसयुज गर्यो भने चाहिँ त्यसले चाहिँ एकदमै गाह्रो बनाउने रहेछ भविष्यमा होइन। नेपालबाट नेपाल जानको लागि धेरै नै गाह्रो हुँदो रहेछ।